नमस्कार, नमस्कार, नमस्कार। म एकराज कार्की, राज कार्की, न्युयोर्क रोचेस्टर अमेरिकाबाट मेरो 28औं दिनको 28औं भिडियो लिएर उपस्थित भएको छु। सर्वप्रथम नववर्ष 2077 को मङ्गलमय शुभकामना। म को बोल्दैछु भन्ने कुरा एकचोटि आँखा बन्द गरेर सुन्नुहोला। म पनि तपाईँहरू जस्तै आत्मा बोलिरहेको छु। मेरो पनि तपाईँहरू जस्तै आत्माबाट कुरा आइरहेछ। म पनि तपाईँहरू जस्तै आत्माबाटै सृजित मान्छे हुँ। म पनि तपाईँहरू जस्तै आत्माकै बाटोबाट निरन्तर यात्रा गरिरहेको छु। होला कोही चाँडो, कोही ढिलो, कोही कहिले आएको होला, तर आत्माभन्दा बाहिर म बोलेको छुइनँ है, र आत्माभन्दा बाहिर बहेको पनि छुइनँ। त्यसरी बुझ्नुहोला, म तपाईँहरू जस्तै छु। त्यसो भन्दै गर्दाखेरि त्यसले चाहिँ गलत अर्थ लाग्दैन। खोला जस्तै निश्चल, पवित्र, कञ्चन, सफा, निरन्तर तपाईँको हृदय बहन सकोस्। हजुरले गर्ने निर्णयहरू खोला जस्तै न्यायिक बन्न सकुन्। आत्मा मोहजाल परमात्मामा निहित हुन सकोस्। 2077 को मङ्गलमय शुभकामना। अलिक अगाडि आउँछु ताकि आवाज अलिक प्रष्ट हुन सकोस्। पछाडिका दृश्यहरू राम्रो छ, मनमोहक छ अहिलेलाई, मेरो लागि। थाहा छैन तपाईँहरूलाई कस्तो छ। म दृश्यभन्दा पनि शब्दतिर जान्छु। कथाबाट सुरु गर्छु। एउटा जङ्गलमा एकजना व्यक्तिलाई तीर छातीमा लागेको छ है। ऊ मर्ने अवस्थामा गाउँलेहरूले भेटाउँछन् उसलाई। उसलाई बचाउने प्रयास गर्दा उसले भन्छ, पहिला मलाई थाहा हुनु पर्यो यो बाण कसले चलाएको हो, किन चलाएको हो, कुन जातको मानिसले चलाएको हो, उसले कुन धर्म मान्दछ, कति उमेरको छ, कुन गाउँ देशको हो, कस्तो खालको बाण हो, उसको गुरु को हो, आदि इत्यादि थाहा भएपछि मात्रै मलाई लागेको बाण निकाल्नु होला अनि मलाई औषधि उपचार गर्नु होला भनेर त्यो व्यक्तिले भन्छ ती गाउँलेहरूलाई। कति मूर्ख, थुक्क। अनि गाउँलेहरूले उसको कुरा नसुनी उसलाई बचाउँछन् अनि ठिक भएपछि उसैलाई उसको प्रश्नको उत्तर खोज्न पठाउँछन्। अनि ऊ जब तन्दुरुस्त हुन्छ, दबाई गर्छन् होइन, ऊ अब जब म जस्तै हत्ताकट्टा हुन्छ अनि त्यस पछाडि उसलाई भन्छन्, तैँले पहिला आजभन्दा 15-20 दिन अगाडि भनेका प्रश्नहरू तैँसँग छन्, जा बाबु खोज, अब तँ सक्ने भइस् खोज्नलाई। हाम्रो खोजिदिने काम हाम्रो होइन, तेरो आफ्नै हो। अहिलेसम्म त्यो पात्र उत्तर खोज्दै भौतारिँदै हिँडिरहेको छ। अहिलेसम्म त्यो पात्र तिनै उसैले राखेको प्रश्नहरूको उत्तर खोज्दै, कसले आनेको, कहाँबाट आयो, कस्तो कस्तो के के हो भन्दै खोज्दै भौतारिँदै हिँडिरहेको छ। सायद उत्तर उसले पाएको छैन, भौतारिरहेको छ नि त, त्यो मुस्किल छ। अब यसबाट नैतिक शिक्षा, मोरल के हो त यसको मोरल? कोरोना कहाँबाट आयो, किन आयो, कसले मायाजाल रचेको हो, अमेरिका वा चाइना, किन, कहाँ, कसरी भन्नुभन्दा पनि यसबाट कसरी बच्ने, यसका उपायहरू के होलान्, यसको औषधि मूलो के गर्न सकिन्छ र यस्तो महामारीबाट कसरी बच्न सकिन्छ, यसबाट मानव जगतले के पाठ सिक्ने। हामी कौडीको भाउमा विश्व बजारमा दलाली मार्फत बिक्री भइसकेका छौँ। हाम्रो आत्मा, हाम्रो मन मस्तिष्क हामीलाई बाहिरी दुनियाँले बाहिरी दुनियाँसँग ताला लगाइदिइसकेको छ। विज्ञापन, टिभी, समाचार, न्युज, राजनीति, देशका नेता, भोट माग्न आउने, भनौँ न विभिन्न तन्त्रहरूले हामीलाई करप्ट गरिसकेको छ, मायाजालमा फसाइसकेको छ, हामीलाई बिक्री गरिसकेको छ, हामीलाई बन्धक बनाइसकेको छ। तर दिमाग र मन आत्माको सबैभन्दा ठुलो बन्दीगृह हो। ती बाहिरका तालाहरू केही पनि होइनन्। ती बाहिरका ढोकाहरू बाहिर हामीलाई जसले बिक्री गरिरहेछन्, सिएनएन, बिबिसी, कान्तिपुर, इन्डियाको आज तक, दूरदर्शन, के के छन् नि पत्रपत्रिका, तिनीहरूले लगाएको बन्द, तिनीहरूले लगाएको ताला केही पनि होइन। तर जब दिमाग र मन आत्माको सबैभन्दा ठुलो बन्दीगृह हो, त्यहाँबाट हामी छुटकारा पाउँदैनौँ नि। त्यसमा बन्दी भयौँ भने त्यो ताला अरू कसैले खोल्न सक्दैन, तर स्वयं आफैले। बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खै के भन्छन् नि, बुझ्नु होला। तपाईँहरू मभन्दा बुझ्ने हुनुहुन्छ, मेरो जस्तै आत्मामा हुनुहुन्छ, म जस्तै निहित हुनुहुन्छ, म जस्तै संसारमा कर्म गरिरहनु भएको छ। तिनै सूर्यको ज्योति ममा पनि बलिरहेको छ, तपाईँमा पनि बलिरहेको छ। त्यो बिहानी तपाईँले पनि पाउनुभयो, म पनि पाइरहेको छु। म यसरी सदुपयोग गरिरहेको छु। वैशाख 1 गते तपाईँले पनि पाउनुभयो, मैले पनि पाइरहेको छु। म यसरी व्यतीत गरिरहेको छु। मात्र फरक तरिका छन् के संसारमा। जब आत्माले मायाजाल, परमात्मा यी तीन तत्त्वको गहिराईमा बहन सिक्छ, उसले मोक्षको यात्रा अघि बढाउँछ। जब आत्माले मायाजाल, परमात्मा यी तीन तत्त्वको गहिराईमा बहन सिक्छ, उसले मोक्षको यात्रा अघि बढाउन सक्दछ। आज वैशाख 1 गते 2077 सोमबार। यो यात्रा के को लागि हो? 100 दिन 100 भिडियो भनेर साराले प्रश्न तेर्साउनु भएको छ, मलाई सोधिरहनु भएको छ। आज त्यसको सानो टुप्पो राज बताउन वैशाख 1 गते 2077लाई नवीन दिन ठानेर मनको सानो उद्देश्य पर्दाफास गर्दैछु। यो ब्रेकिङ न्युज हो है त मेरो चाहिँ। यो उद्देश्य हजुरहरूको साथ र सहयोग बिना, परमात्माको आशीर्वाद बिना रुखको पात भुइँमा खसेर हावाले उडाइ लाने र पृथ्वीमा विलिन हुने सिवाय केही छैन। त्यसैले तपाईँहरू हुनुहुन्छ, म छु। त्यसैले मेरो हरेक कार्यमा आत्मा, मायाजाल, परमात्मा र मानव जगत अट्टाउनेछन् सदा सर्वदा। Happy new year 2077। सुन्नुहोस्, तपाईँहरूले प्रश्न तेर्साउनु भएको उत्तर म दिँदैछु। जसरी त्यो बाण लागेर मान्छेले भन्दैछ कहाँ छ त, कसले के भने जस्तै तपाईँहरूले त मलाई, म जीवित छु, अहिले मलाई सोधिरहनु भएको छ कहाँबाट आइरहेको छ, के भन्न खोजेको तैँले, के हो भन्न खोजेको कुरा चाहिँ सार तत्त्व के हो? सुन्नुहोस्, पर्खिनु पर्ने रहेछ। 28 दिनसम्म पर्खिदिनु भयो, धन्यवाद त्यसको लागि। अझै मेरो 72 दिन अगाडि बढाउनु पर्नेछ, त्यसको लागि म निश्चल खोला जस्तै पवित्र भएर छङछङ बगि नै रहनेछु। 101 दिनमा वा त्यो अगावै यदि कोरोनाको त्रास सकिएसँगै सनातन मानव जीवनको इतिहासलाई वैज्ञानिकरण, परिमार्जित, रिमिक्स, फ्युजन, खोज, अनुसन्धान पुरस्कृत गर्दै लाने मेरा योजना। विभिन्न धर्मगुरुहरूसँग छलफल, अन्तर्क्रिया बढाउने, विभिन्न भन्नाले क्रिस्चियनिटी, बुद्धिज्म, हिन्दुज्म अनि तपाईँको मुस्लिम समुदायहरूसँग, धर्मगुरुहरूसँग छलफल अन्तर्क्रिया बढाउने, उहाँहरूलाई खोज्दै जाने, उहाँहरूले मलाई खोज्दै आउनुहुन्न, म उहाँहरूलाई खोज्दै जाने, उहाँहरूसँग विचार मन्थन गर्ने, इन्टरभ्यू लिने, अन्तर्क्रियाहरू गर्ने, भिडियोहरू बनाउने र त्यसबाट म पाठ सिक्ने, उहाँहरूलाई पाठ सिकाउने होइन, म पाठ सिक्ने, के चाहिँ हो त भनेर प्रश्नको उत्तर। अघि बाँड लागेको मान्छे म नै हुँ, त्यो पात्र म नै हुँ, तपाईँहरू होइन। त्यो पात्रले प्रश्न आफै खोज्छ। विभिन्न धर्मगुरुहरूसँग छलफल अन्तर्क्रिया बढाउने, सनातन जीवनको उत्पत्ति भएको देश नेपाल र इन्डियाको सरकारको पूर्ण सहयोग, अधिकार अनि प्रचलित कानुनको दायरामा रही वैज्ञानिक योगशालाको स्थापनाको लागि नेपाल सरकारसँग हातेमालो गरी नेपालमा योगशाला स्थापना गर्ने, यो मेरो उद्देश्य हो। यसमा तपाईँहरूको मलाई साथ चाहिन्छ। त्यसै फाउन्डेसनको शाखा, उपशाखा वा मुख्य कार्यालय खोल्न अमेरिकी सरकारसँग वैज्ञानिक सनातन मानव जीवनको योगशाला अमेरिकी जीवनमा अपरिहार्य र यसको योगदानबाट अब आउने मानव जगत अनि संसार 10, 20, 50, 100 वा 500 वर्षमा कस्तो देखिनेछ वा हुनेछ, यसले पृथ्वी, आत्मा, मायाजाल, परमात्मा र स्वर्गीय अनुपम अनुभूति दिन कसरी मद्दत गर्दै जानेछ, यसले कस्तो खालको संसार निर्माण गर्न मद्दत गर्नेछ अनि अमेरिका वा पश्चिमा संस्कृतिले बुद्धिज्म सनातन धर्मलाई कसरी बिस्तारै अँगाली अघि बढिरहेको छ वा अँगाल्न चाहन्छन्, ती सबै विषयहरूलाई समेटेर शैक्षिक शिक्षा प्रणालीमा परिमार्जित गर्न हाम्रो वैज्ञानिक सनातन योगशालाले कस्तो भूमिका खेल्न सक्नेछ, हाम्रो वैज्ञानिक सनातन योगशालाले कस्तो भूमिका खेल्न रकेट साइन्सको काम गर्नेछ। म अब बाँकी रहेको जीवन यसैमा, यही लडाइँमा व्यतीत गर्नेछु। आशा छ यो कदममा विश्वभरि छरिएर रहनुभएका सनातन रगतहरूले पक्कै सहयोग गर्नुहुनेछ। साथै पूर्वीय, पश्चिमा, उत्तरी, दक्षिणी सबै मानव जगतले दूरदर्शिताको बाटो मनको ढोका खोली देख्न सक्नु नै हुनेछ भन्ने मैले महसुस गरेको छु। यसमा अमेरिकन सरकार, चाहे अबको नोभेम्बरमा जुनसुकै सरकार आओस्, चाहे डोनाल्ड ट्रम्पले जित्नुहोस् वा उहाँको प्रतिपक्षी जसले जितोस् वा जोसुकै आओस्, उहाँहरूलाई म झकझक्याउने छु, यिनै कुराहरूलाई राखेर मन्थन गर्नेछु, किनभने म अमेरिकामा बसिरहेको छु, यहाँ मलाई कार्य गर्न सहज पनि हुनेछ, तर उहाँहरूको प्रचलित कानुनको दायरामा रहेर। मेरो शोध, खोज, अनुसन्धान, परिमार्जित, रिमिक्स, फ्युजन यसै कुराहरूलाई पुरस्कृत गर्दै लैजानमा निहित हुनेछ अबको मेरो जीवन, तिनै उत्तरहरू खोज्नलाई। हस् त, धन्यवाद। वैशाख 1 2077 सोमबार, तदनुसार अप्रिल 13 2020 सोमबार बिहानको 10:30, न्युयोर्क, रोचेस्टर, अमेरिका। नबिर्सनुहोला। आत्मा, मायाजाल, परमात्मा यी तीन कुराहरूमा मोक्ष, निर्वाण, वैकुण्ठ निहित छ। जय आत्मा, मायाजाल, परमात्मा। जय आत्मा, मायाजाल, परमात्मा। नमस्कार। I love you all. Happy new year 2077। यो कसैको मन्त्र होइन, यो मानव जगतको एउटा अमृत हो, अमृत शब्द हो। कसैको धर्मसँग यसलाई नतुवाउनु होला, यो मानवको लागि बनाएको मन्त्र हो। A plus B square equal to के हुन्छ भनेको त्यो कसैको धर्मको होइन, त्यस्तै यो पनि ओम पनि त्यस्तै हो, कसैको धर्मसँग छैन, यो वैज्ञानिकरणको शब्द हो। एकचोटि तपाईँहरूलाई म वरिपरि घुमाइदिन्छु म कुन ठाउँमा छु, अनि मैले भिडियोलाई सक्दिनँ। म एक्लो छु, हेर्नुहोस् है। तपाईँहरू मलाई सुरक्षित रहनु भन्नुहुन्छ होला, यहाँभन्दा सुरक्षित ठाउँ त म कहाँ खोज्नु? जहाँ मानव पुगेका छैनन्, अल्मलिया छैन, म त्यहाँ अल्मलिरहेको छु। जहाँ मानव जान डराउँछन् त्यहाँ म गइरहेको छु। जहाँ मानव हिँड्नलाई डराइरहेछन्, त्राइमाम त्राइमाम भनिरहेछन्, म त्यसकै शोध गर्नलाई अगाडि बढिरहेको छु, ठुलो छाती लिएर तपाईँ जस्तै। मलाई साथ सहयोग गरिदिनु हुनुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। रगत मेरोमा पनि त्यस्तै बगिरहेको छ, तपाईँको जस्तै भिन्न छैन। सूर्यको प्रकाश म पनि त्यही नै लिइरहेको छु, तपाईँहरू जस्तै भिन्न छुइनँ। मलाई भिन्न तरिकाले परिमार्जित नगरिदिनु होला। तपाईँहरूको दिन शुभ रहोस्।